दर्शक नमस्कार, म विश्वास रेड्डी। दर्शक, ममता काफ्लेले केही समय पहिला आफ्नो घरायसी समस्या र श्रीमानसँगको कलहको बारेमा यसरी भनेकी थिइन्। उनी श्रीमानकै कारण केही समय यता डिप्रेसनमा पुगेको समेत खुलाएकी थिइन् र त्यो सबै कुरालाई उनले सहेर योगा र केही मेडिटेसन गर्न थालिन्। त्यसपछि सबै कुरा राम्रो हुँदै गएको भनेर उनले भनेकी छिन्। तर बिचरा उनलाई पनि के थाहा उनकै श्रीमानबाट उनको हत्या हुन्छ भनेर। दर्शक, यो घटनाले तपाईँ हामीलाई धेरै नै ठुलो पाठ सिकाएको छ। एउटा सम्बन्ध निभाउन, दुनियाँलाई आफ्नो सम्बन्ध राम्रो देखाउन पुरुष होस् या महिला कसैले पनि अन्याय अत्याचार सहेर नबसौँ। सम्बन्ध बचाउने चक्करमा ज्यानै तलमाथि हुन्छ भने त्यस्तो सम्बन्ध के काम? कानुन छ, सँगै बस्न सकिँदैन भने डिभोर्स पनि उत्तम विकल्प हो। सबै महिला दिदीबहिनीहरू सचेत हुनुहोला, यो त मेरो सुझाव हो। अब ममता काफ्लेले भिडियो कलमा गरेको यो कुरा एकपटक सुन्नुहोस्, धेरै कुरा यो भिडियोले पनि प्रष्ट हुन्छ।
एकदमै धेरै डिप्रेस भएको थिएँ होइन पोस्टपार्टम पछि। अनि कस्तो कामहरू गर्न पनि, म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि which is so good. मैले यस्तो धेरै मलाई त्यसले एकदमै धेरै कस्तो अर्कै फिल गरायो कि ग्रेटिट्युड जर्नल। अनि डाइट रिलेटेड चाहिँ म पहिल्यैदेखि अलिक कन्सियस नै थिएँ, अनि इन्टरमिडिएट फास्टिङ पनि मैले फलो गरिरहेको छु। अनि त्यसपछि अनि सबै कुरा मलाई मेडिटेसनले चाहिँ एकदमै धेरै हेल्प गर्यो है। अनि त्यही हो, thank you.
सक्यो।
अनि चेन्ज my life सुजिनाजी है, thank you so much. I am blessed कि मैले हजुरलाई भेटाएँ। अनि त्यसपछि अहिले चाहिँ धेरै कुराहरूमा म एकदमै कन्फिडेन्ट अनि काम गर्न सक्छु, सबै कुरामा गर्न सक्छु जस्तो भएको छ। अनि अब मेरो मन्डेदेखि क्लास काम पनि स्टार्ट हुन्छ कि ठ्याक्कै। अनि सबै कुरा मलाई चाहिँ एकदमै धेरै हेल्प गर्यो, कन्फिडेन्ट भएको छु। अनि मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि अहिले चाहिँ सबै कुरामा एकदमै ठिक भएको छ।
Thank you so much ममताजी। पहिला त कति बब्ली हुनुहुन्छ, यो energy is very very nice to feel नै है, भनेको सुन्दाखेरि पनि आफूलाई राम्रो फिल हुन्छ। धेरै मेहनत गर्नुभएको छ, मैले देखाएको छु, like you been practicing regularly in that way. Obviously तपाईँको मेहनत पनि हो। जस्ट किप गोइङ भन्नुभयो नि, अब काम सुरु गर्नुभयो, कन्फिडेन्स आउँदैछ, now there is no stop होइन। बेबी आउँदाखेरि there is a stopping for you as moms, you.